म जिउँदै स्वर्ग पुगिरहेछु। मेरो दुःख र हालत अनुसार कति दुःख काटेँ, कति बिजोग मैले जस्तो कष्ट र मैले जस्तो बिजोग कसले काट्यो होला।
कहाँ जान्छ बाउ तपाईँको हात समासी?
तपाईँको छोराछोरी चाहिँ कोही छैनन्?
बिहे गरे बाबु 11 वर्ष, 10-11 वर्षदेखि रोगले भेटिहाल्यो।
त्यसपछि तपाईँ छोराछोरी भेट्न आउँदैनन्?
मेरो 4-5 पुस्ताको एउटा नाति, एउटा नातिहरू त धेरै नै छैन, एउटा जागिरे नाति छ, कहिलेकाहीँ भेट्न आउँथ्यो, त्यही पनि अहिले त बाहिर शान्तिसँग गएको छ।
भाइ पनि रोगी, म पनि रोगी, आमा पनि रोगी, मामा पनि रोगी, बा पनि रोगी, त्यसै भएको। म्याङमल मुढा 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 थोकी।
बुढा बुढा थोकी, कहाँको बुढा थोकी तपाईँ?
म पहिला मुगु जिल्ला राधाताल हो, अहिले बस्ती सरकारले हालेर अहिले चिसापानी बाँके जिल्ला।
हजुर,
लुगा धोइदिन्छन् अनि नुहाइदिन्छन् अनि दबाई पानी सफा गर्छन्। हामी खुसी छौँ।
खुसी हुनुहुन्छ।
धेरै घरमा मन्ने खुसी छौँ।
तपाईँको छोराछोरी चाहिँ थिएनन्?
छोरा त छ, छोरा भएर के गर्ने, अब अहिलेका छोरा थिए हुन्, अहिलेका बुहारी थिए हुन्, अब कोही हुन्छ राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्। नाती पनाती छन भएर के गर्ने,
खुसी हुनुहुन्छ यहाँ?
खुसी हुन्छ।
जब लेप्रोसीहरूकोमा घाउ छैन, अल्सर छैन नि, मान्छेहरूले भिख पनि नदिँदछ। जति ठुलो घाउ त्यति धेरै भिख माग्दछ। अनि त्यसपछि हाम्रो संस्थाले लाई उहाँहरूले के भने कि हामीलाई उपचार गर्न छाड्नुहोस् कि छैन हामीलाई जो रोजगार दिनुहोस् भनेपछि हामीले एउटा पुनर्स्थापन केन्द्र सञ्चालन गऱ्यौँ। र त्यो पुनर्स्थापन केन्द्र सञ्चालन गरिसकेपछि अब हाम्रोमा सयौँको सङ्ख्या मान्छेहरू पुगिसके। मान्छे पुगिसक्यो उनीहरूलाई पाल्न पनि गाह्रो, अनि त्यो मान्छेहरूलाई त्यो स्वास्थ्य केन्द्रभित्र राख्नु पनि गाह्रो भइसकेपछि 1991बाट हामीले चाहिँ सायद यिनीहरूलाई हामी हस्तकलातिर लगे के हुन्छ कि भनेर हामीले हस्तकला उत्पादन सुरु गऱ्यौँ। एउटा कुरा हाम्रो मान्छेलाई रोजगारको सिर्जना भयो। रोजगार सिर्जना हुँदै उसले केही त कन्ट्रिब्युट गर्यो।
कहाँ जान्छ बाउ तपाईँको हात समासी?
अनि काम गर्न सक्नेलाई चाहिँ हामीसँग त्यो सेवा केन्द्र अहिले पनि छ। उहाँहरूलाई हामी आजीवन पाल्छौँ, उपचार दिन्छौँ र उहाँलाई चाहिने सम्पूर्ण सुविधा हामी चाहिँ नै त्यसपछि हामी चाहिँ उहाँलाई प्रदान गर्छौँ।
अनि तपाईँको छोराछोरी बुहारी कोही छैनन्?
बुहारी त छ, छोराछोरी कोही छैन।
किन नभएको?
अब किन?
खै मन्दिरको पुजारी बसेको थियो, खुवाउ चाहिँ कोर निस्क्यो।
ए, कुहोर निस्क्यो,
आफै खोजेर आएको।
खोजेर आएको?
हजुर।
खुसी हुनुहुन्छ नि यहाँ बस्न पाउनु भएकोमा?
ठिकै छ, खोइ काम गर्नु सक्दैन।
काम गर्न सक्दैन है?
पहिलो प्राथमिकता हाम्रो लेप्रोसी छ, पोलियो छ, अरू डिसेबल छ, अनि त्यो एचआइभीहरू छ। अहिले हामीसँग हाम्रो सेवा केन्द्रमा बसिन्छ नि 11जना महिला र पुरुषहरू हुन्छ। भन्न त हामीले कहिलेकाहीँ वृद्धाश्रम भन्छौँ, तर हामीसँग जो हुनुहुन्छ उहाँहरू वृद्धहरू मात्रै हुन्न, यङ केटाहरू पनि छन्, केटीहरू पनि छन्। कस्तो व्यक्ति छन् जसको संसारमा कोही छैन, ती मान्छेको घर हो यो चाहिँ। अब बुढाबुढी पाल्ने भनेको बुढाबुढी त्यसमा पनि नबोल्ने, लाटा, आँखा नभएको मान्छे पाल्ने भनेको अवश्य पनि सहज छैन। तर हामीसँग त्यो क्षमता वृद्धि भइसकेको छ। कुनै व्यक्ति हाम्रो संस्थामा आउनु चाहन्छ भने हामी चाहिँ सिधै एकजना व्यक्तिले आएर चाहिँ हामी दिँदैनौँ। हामीलाई त्यो उपचार गर्ने अस्पताल उहाँहरूले रिफर गर्नुपर्छ र उहाँको हिस्ट्री त्यो हस्पिटलले हामीले उपलब्ध गराउँछ। सरकारको सहयोग भन्ने त मैले अहिलेसम्म कहीँबाट भेटेको छैन। तर यो सहयोग हामीले के पाउँछौँ भने नेपाल सरकारका विभिन्न अङ्गहरूले हामीलाई मूल्याङ्कन गर्ने भन्छन्, अनुगमन गर्ने भन्छन्। उहाँहरूले एउटा टाइमै तोक्नुहुन्छ, त्यो तोके बापत हामीले उहाँहरूलाई चाहिँ शुल्क बुझाउनुपर्छ। उहाँहरूको सहयोग त्यही हो।
भनेको थिएँ नि, कहाँ जाने कहाँ जाने मन लाग्यो, म त बाउको हात समाएँ, मरे पनि बाँचे पनि जहाँ बाउ जान्छ त्यहीँ म जान्छु भनेर मैले भनेको। के भन्नु बाउ, कोही जाने ठाउँ छैन मेरो, मेरो कसै पेटमा आउँदैनन्।
ठिक छ, ठिक छ।
कहाँ जान्छ बाउ तपाईँको हात समासी?
आमा हजुरको नाम के होला?
मेरो नाम चाहिँ मङ्गली हो,
मङ्गली हो। तपाईँ यहाँ कसरी आइपुग्नुभयो?
बाबाबाट ल्याउनु भयो।
खुसी हुनुहुन्छ नि यहाँ आएर बस्नु पाउँदा?
खुसी भएँ।
खुसी हुनुहुन्छ।
बाउको हात समाए कहाँ जाने भनेर मैले बाउको हात समाएँ। बाउ म कहाँ जाने, जहाँ बाउ जान्छ त्यहीँ म जान्छु भने।
कति समय भयो यहाँ आउनुभएको?
खै म त बिर्सिसकेँ, म त गौशालामा लिएर आउनुभएको बाउले।
31-32 वर्ष भयो। ए रुनु पर्दैन अब, ठिक छ अब। रुद्रमाया, अनि रुद्रमायालाई चाहिँ हामीले रामेछाप होइन, रुद्रमाया रामेछापमा उहाँको बारेमा पत्रिकामा आएको थियो।
बाबा। हजुर
हजुर।
त्यो पत्रिका पढेपछि त्यहाँको सांसदलाई फोन गरेर हामी उहाँलाई लिएर आएको। यहाँ आउँदा कस्तो लाग्थ्यो भन्छ रुद्रमाया, कस्तो लागेको थियो आउँदाखेरि?
हजुर। उहाँबाट आउँदा त अब कहाँ लाने कहाँ लाने, कति कहाँ लगेर फ्याल्ने होला भन्ने रुँदै आयो नि। अब यहाँ आइसकेपछि उहाँ देवशङ्करले भन्नुभयो, तिमीलाई त्यस्तो ठाउँमा लगेर फाल्ने त कहाँ हो त, बुढाबुढी तिमी जस्तै थुप्रो छ, ए गफ गर्नु पाइन्छ, सुहार सुसार गर्ने, सुगर सफा गरिदिने छ भनेर अलिक भन्नुभयो। अलिक ऊ लाग्यो, खुसी लाग्यो। यहाँ आएपछि खुसी लागेन।
कति समय भयो तपाईँ यहाँ आउनुभएको?
18 वर्ष भयो।
18 वर्षदेखि यहीँ बसिराख्नु भएको छ।
हजुर।
खुसी हुनुहुन्छ नि?
म त खुसी छु, कता हो कता हो।
तपाईँको छोराछोरी चाहिँ कोही छैनन्?
बिहे गरे बाबु 11 वर्ष, 10-11 वर्षदेखि रोगले भेटिहाल्यो।
त्यसपछि तपाईँ छोराछोरी भेट्न आउँदैनन्?
मेरो 4-5 पुस्ताको एउटा नाति, एउटा नातिहरू त धेरै नै छैन, एउटा जागिरे नाति छ, कहिलेकाहीँ भेट्न आउँथ्यो, त्यही पनि अहिले त बाहिर शान्तिसान गएको छ।
खुसी हुनुहुन्छ यहाँ बस्न पाउनु भएकोमा?
म त खुसी छु। म त अब त्यस्तो हालतमा त्यस्तो बिजोग भएर बस्या, कति दुःख काटेँ, कति बिजोग मैले जस्तो कष्ट र मैले जस्तो बिजोग कसले काट्यो होला। यहाँ त म त जिउँदै स्वर्ग पुगेको छु।
यहाँ कसले ल्याउनु भएको तपाईँलाई यहाँ चाहिँ?
अब यहीँबाट बाबाहरूले के के कुरा मिलाएर पहिला चाहिँ मलाई उहीँको त्यो यामे भन्ने फल्मा गाउँको उता हाम्रोतिर कोहीले डोरोबाट लगाइदिएको, अनि देवीशङ्कर सर हुनुहुन्छ, बाबाहरूले त चिन्नु भएको छ, हजुरहरूले चिन्नु भएको छै छैन, अनि उहाँले नै झिकाइदिनु भएको मलाई।
खुसी हुनुहुन्छ नि यहाँ बस्न पाउनु भएकोमा?
म त खुसी छु, खुसी। म त कता कता वैकुण्ठ, म जिउँदै स्वर्ग पुगिरहेछु मेरो दुःख र हालत अनुसार। यो जिन्दगीभरि कति दुःख काटेँ, कति बिजोग, मैले जति हैरान र कष्ट त कसले काट्यो होला र।
त्यहाँको सांसदसँग हामीले कोही गरेर अनि त्यहाँ सांसदले जहाजबाट चढाएर पठाइदिनु भनेर हामीले ल्याएको उहाँलाई।
हजुर
अब हामी जानु पनि सम्भव थिएन, हामी सब कता त्यो ठाउँ पनि चिने होइन, होइन।
हजुर। आमा हजुरको नाम भनिदिनु न।
देवकुमारी।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर साँखु।
साँखु। अनि यहाँ किन आउनुभएको तपाईँ?
दुःख पाइयो, गोडा नि काटियो यहाँ।
गोडा छैन।
छैन।
अनि तपाईँको छोराछोरी बुहारी कोही छैनन्?
बुहारी त छ, छोराछोरी कोही छैन।
किन नभएको?
अब किन?
तपाईँलाई हेर्ने कोही हुनुहुन्न? यहाँ आउनु भएको चाहिँ कति समय भयो?
5 वर्ष भयो अहिले यो चैतले।
5 वर्ष भयो।
हजुर।
खुसी हुनुहुन्छ नि यहाँ आउनु बस्नु पाउनु भएकोमा?
खुसी छु।
कसले लिएर आइदिएको तपाईँलाई?
आनन्दवनबाट यहाँ बाबाले उ गरेर अनिखेर यहाँ आएको।
उहाँलाई चिन्नुहुन्छ?
चिन्छु नि, बाबालाई चिन्दिनँ र।
चिन्नुहुन्छ? खुसी हुनुहुन्छ नि?
खुसी छु।
तपाईँको नाम भनिदिनु त एकचोटि।
देवकुमारी।
देवकुमारी।
हजुर।
आमा हजुरको नाम भनिदिनु न।
रत्नमाया हो।
रत्नमाया।
हजुर।
घर चाहिँ कहाँ हो तपाईँको?
झापा।
हजुर झापा।
झापा। हजुर।
तपाईँको छोराछोरी छन् कि छैनन्?
छैन।
हुँदै नभएको कि भएर नि छोडेको के हो?
खै मन्दिरको पुजारी बसिएको थियो, खुवाउ चाहिँ कोर निस्क्यो।
ए कुर निस्क्यो। कति वर्ष भयो यहाँ आउनुभएको?
5 वर्ष।
5 वर्ष। खुसी हुनुहुन्छ नि यहाँ बस्नु पाउनु भएकोमा?
एकदम खुसी।
बा हजुरको नाम भनिदिनु न।
डाले तामाङ।
घर चाहिँ कहाँ हो तपाईँको?
घर उता नागौर जिल्लाबाट उत्तर साइड पर्छ घर त।
हो।
हजुर।
अनि यहाँ आउनुभएको कति भयो?
भयो 30 वर्ष जति।
कसरी थाहा पाएर यहाँ आउनुभयो?
आफै खोजेर आएको।
खोजेर आएको?
हजुर।
खुसी हुनुहुन्छ नि यहाँ बस्न पाउनु भएकोमा?
ठिकै छ, खोइ काम गर्नु सक्दैन।
काम गर्न सक्दैन है? कति भयो काम गर्न नसकेको?
भयो 2 वर्ष जति भयो।
नमस्ते। बाको नाम भनिदिनु न। बसौँ बसौँ।
म्याङमल मुढा, म्याङमल मुढा, मुढा मुढा थकी।
बुढा, बुढा थोकी। कहाँको बुढा थोकी तपाईँ?
म पहिला मुगु जिल्ला राधाताल हो, अहिले बस्ती सरकारले हालेर चिसापानी बाँके जिल्ला, चिसापानी बाँके जिल्ला।
हजुर हो। अनि यहाँ आउनुभएको कति भयो?
यहाँ आएको अहिले 10 वर्ष भयो।
खुसी हुनुहुन्छ नि यहाँ बस्नु पाउनु भएकोमा?
खुसी। बाबुले सबै ल्याउँछन्, रासन पानी ठेकेदारले दिन्छ, भान्साले पकाउँछन्, लुगा धोइदिन्छन्, अनि नुहाइदिन्छन्, अनि दबाई पानी सफा गर्छन्। हामी खुसी छौँ।
खुसी हुनुहुन्छ।
धेरै घरमा मन्ने खुसी छौँ।
तपाईँको छोराछोरी चाहिँ थिएनन्?
छोरा त छ, छोरा भएर के गर्ने, अब अहिलेका छोरा थिए हुन्, अहिलेका बुहारी थिए हुन्, अब कोही हुन्छ राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्। नाती पनाती छन भएर के गर्ने,
खुसी हुनुहुन्छ यहाँ?
खुसी हुन्छ। 12 वर्ष रोग लागेको वनमा गाउँलेले ओहारिकन अनि वनबाट आएको। भाइ पनि रोगी, म पनि रोगी, आमा पनि रोगी, मामा पनि रोगी, बाबा पनि रोगी, त्यसै भएको।
मेरो नाम चन्द्रराम।
तपाईँको घर चाहिँ?
मेरो घर यहाँ आकाशधारा।
अनि तपाईँको घरमा परिवार को को छन्?
म अब एउटा दिदी छ अनि भान्जा छ होइन, अनि म छु, अनि एउटा बहिनीको आमा बुढी हुनुहुन्छ।
हजुर। यहाँ आउनु भएको चाहिँ कति भयो?
म त 5-6 वर्ष बढी भएछ।
कतिको खुसी हुनुहुन्छ यहाँ बस्नु पाउनुभएको?
म धेरै खुसी छु हजुर।
खुसी हुनुहुन्छ।
हजुर।
अब यस्तो मान्छेहरू बोल्न पनि सक्दैन, यस्तो नाम त के भन्ने।
हुन्छ।
नमस्कार, मेरो नाम चित्रबहादुर केसी। म चाहिँ नि न्यू स्यारो भन्ने एउटा संस्था छ कपन काठमाडौँमा, त्यो संस्थाको म अध्यक्ष। त्यो बाहेक म अघि पनि एउटा कुरा गर्ने म चाहिँ स्वच्छ व्यवसाय सङ्घ नेपाल भन्ने संस्थाको पनि अध्यक्ष हो। र मेरो गएको 26 वर्ष यही सामाजिक काममा बितेको छ। र हामीले काम गर्ने अथवा मेरो लिडरसिपले काम गर्ने भनेको नेपालमा रहेका कुष्ठरोगी, पोलियो, अपाङ्गहरूलाई हामी चाहिँ नि पुनर्स्थापनको कार्यक्रम गर्छौँ। त्यसबाहेक चाहिँ हामी हस्तकलामा लागेका महिला पुरुषहरू उहाँहरूलाई चाहिँ हामी सहयोग र उहाँहरूलाई चाहिँ हामी अभिवृद्धि अथवा उहाँको क्षमता अभिवृद्धिमा चाहिँ हामी सहयोग गर्छौँ। र हाम्रो उद्देश्य भनेको नेपालमा कोही मान्छे रोजगारबाट वञ्चित नहोस् भन्ने हिसाबले हामीले यो प्रोग्राम सञ्चालन गर्दै आएका छौँ। र त्यसको उद्देश्य भनेको मान्छे जो अपाङ्ग छन्, जो विपन्न छन्, उनीहरूले चाहिँ आर्थिक रूपमा र सामाजिक रूपमा आफूलाई विकास गरून् भन्ने चाहिँ हाम्रो चाहना छ।
हस्तकला प्रडक्टमा कसरी इन्भल्भ हुनुभयो, यो व्यवसाय गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ सरले कसरी पाउनुभयो?
Thank you. मैले अलिकति म यसको ब्याकग्राउन्ड जोड्न चाहेँ। 1988को दशकमा एउटा नेदरल्यान्डको मान्छे अनि एकजना जर्मन महिला नेपालमा चाहिँ नि स्कुल खोल्छौँ भनेर यो देश भ्रमण आउनुभएछ। भ्रमण गर्ने क्रममा उहाँहरूले धेरै ठाउँमा स्कुलहरू हेर्नुभयो। त्यसपछि उहाँ पशुपतिमा पुग्नुभयो। अनि पशुपतिमा पुगिसकेपछि उहाँले के देख्नुभयो भने त्यहाँ चाहिँ त लेप्रोसी लागेका, कुष्ठरोग लागेका मानिसहरू बाटोभरि भिख मागेको देख्नुभएछ। अनि त्यसपछि त्यो भिख मागेको मान्छे देखिसकेपछि उहाँहरूको अब्जेक्टिभ नै कम्प्लिटली चेन्ज भएर अनि उहाँहरू जर्मनी फर्कनु भयो। त्यसपछि 1989मा हामीले गौशालामा नेप्राइबी भन्ने संस्था जर्मनीको ले सेवा केन्द्र भनेर एउटा संस्था खोल्यो र त्यसको पार्टनर गर्ने चाहिँ अर्को संस्था हुनुहुन्थ्यो। र त्यो संस्था खोल्नु उद्देश्य के थियो भने कमसेकम कुष्ठरोग लागेको मान्छेले पनि उपचार त पाउनु पऱ्यो र त्यो उपचार गर्ने क्रमको लागि, कामको लागि उहाँहरूले त्यो संस्था खोल्नुभयो। तर दुर्भाग्य के भयो भने पछि गएर हामीले के महसुस गऱ्यौँ भनेदेखि जब लेप्रोसीहरूकोमा घाउ छैन, अल्सर छैन नि, मान्छेहरूले भिख पनि नदिँदछ। जति ठुलो घाउ त्यति धेरै भिख माग्दछ। अनि त्यसपछि हाम्रो संस्थाले लाई उहाँहरूले के भने कि हामीलाई उपचार गर्नु छाड्नुहोस् कि छैन हामीले जो रोजगार दिनुहोस् भनेपछि हामीले एउटा पुनर्स्थापन केन्द्र सञ्चालन गऱ्यौँ। र त्यो पुनर्स्थापन केन्द्र सञ्चालन गरिसकेपछि अब हाम्रोमा सयौँको सङ्ख्या मान्छेहरू पुगिसके। मान्छे पुगिसक्यो उनीहरूलाई पाल्न पनि गाह्रो। अनि त्यो मान्छेहरूलाई त्यो संस्था केन्द्रभित्र राख्नु पनि गाह्रो भइसकेपछि 1991बाट हामीले चाहिँ सायद यिनीहरूलाई हामी हस्तकलातिर लगे के हुन्छ कि भनेर हामीले हस्तकला उत्पादन चाहिँ सुरु गऱ्यौँ। 1991बाट हामी सुरुमा त हामीले त्यो उन के भन्छ बेर्ने, त्यसबाट सुरु गर्यो, त्यो झोला बुन्नेबाट हामीले काम सुरु गऱ्यौँ। तर हाम्रो व्यापारले खासै त्यस्तो ठाउँ लिन सकेन। त्यसपछि म यो संस्थामा 1995मा जोइन भएपछि मैले यसो हेरेँ संस्थाको गतिविधि हेर्दाखेरि हामी चाहिँ 99% चाहिँ डोनेसन भर पर्ने रहेछ। त्यसपछि मैले मेरो बोसलाई भने हामी सधैँभरि अर्को भर पर्नु हुँदैन, अब अलिकति हामी ह्यान्डिक्राफ्टमा लाग्नुपर्छ भनेर उहाँलाई मैले प्रपोज गरेँ। त्यहाँदेखि उहाँले के भने it's up to you, do that भन्नुभयो। अनि त्यसपछि हामीले हस्तकलामा लाग्यौँ। किन भन्दाखेरि हामीले एउटा कुरा हाम्रो मान्छेलाई रोजगारको सिर्जना भयो, रोजगार सिर्जना हुँदै उसले केही त कन्ट्रिब्युट गर्यो। दोस्रो कुरा के भने हाम्रो सामान गुणस्तरीय उत्पादन गरेको खण्डमा हामीले जमिन बिक्री गर्न सक्छौँ भन्ने मलाई एकदम विश्वास थियो। अनि त्यही सिलसिलामा हामीले 97बाट चाहिँ अलिकति हस्तकलाको उत्पादन र बिक्रीमा हामीले फोकस गऱ्यौँ। र अब अहिले 2021मा आइपुग्दाखेरि हामी पहिला 99% के भन्छ डोनेसनमा चल्ने छ, हामी चाहिँ 80 to 85% हामी आफै आयोजन गर्छौँ र बाँकी पैसा अहिले पनि हामी के भन्छ डोनेसन भर्नुपर्छ। किनभने हामीसँग काम गर्ने लेप्रोसीहरू उहाँहरू प्रोडक्टिभ पनि हुनुहुन्न र धेरै मान्छेहरू उहाँ चाहिँ अनप्रोडक्टिभ हुनुहुन्छ अथवा उहाँले काम गर्न सक्नुहुन्छ। अनि काम गर्न सक्नेलाई चाहिँ हामीसँग त्यो सेवा केन्द्र अहिले पनि छ, उहाँहरूलाई हामी आजीवन पाल्छौँ, उपचार दिन्छौँ र उहाँलाई चाहिने सम्पूर्ण सुविधा हामी चाहिँ नै त्यसपछि हामी चाहिँ उहाँलाई प्रदान गर्छौँ। यही क्रममा चाहिँ हामीले चाहिँ 99मा चाहिँ स्वच्छ व्यवसाय समूहको सदस्य लियौँ। अनि त्यसमा सदस्य लिइसकेपछि हामीलाई ह्यान्डिक्राफ्टमा काम गर्न अझै सहजीकरण भयो। अनि त्यसपछि मात्रै हामी चाहिँ हस्तकला महासङ्घको सदस्य लिएको।
कुष्ठरोग भन्नुभयो, त्यो बाहेक अरूलाई पनि लिनुहुन्छ कि अहिले त्यो सञ्चालनमा छ कि छैन, के छ त्यो चाहिँ अवस्था?
होइन, हाम्रो सुरुवात चाहिँ अथवा जन्म चाहिँ कुष्ठरोगीलाई मात्रै भनेर हामी सुरु गरेको हो र त्यो लिइसकेपछि हामी चाहिँ नि लेप्रोसी मात्रै नभने हामी अलिकति ब्रोडर हुनु पऱ्यो भनेर हामीले चाहिँ नि हामी पहिलो प्राथमिकता हाम्रो लेप्रोसी छ, पोलियो छ, अरू डिसेबल छ, अनि त्यो एचआइभीहरू छ। त त्यसपछि हामीले कहाँ गयौँ भन्दाखेरि हामी नेपालको हस्तकलामा आबद्ध भएका, हस्तकलासँग सम्बन्धित भएका जो पनि व्यक्तिलाई हामी हाम्रो टार्गेट ग्रुपमा राखेका छौँ। त्यो कारण किन भन्दाखेरि लेप्रोसीहरूले मात्रै उत्पादन गरेको सामान पहिलो कुरा त हामीसँग क्वान्टिटी पुग्दैन र दोस्रो कुरा क्वालिटीमा पनि उहाँहरूले त्यति हामीलाई टेवा दिन सक्नुहुन्न, किनभने उहाँको स्वास्थ्य रूपमा चाहिँ उहाँहरू सबल हुनुहुन्न। र हामी चाहिँ अहिले चाहिँ हामी यो र ऊ भन्ने छैन, तर हामी सबैलाई हस्तकलामा लागेका मानिसहरूलाई, त्यसमा पनि महिला छैन, हामी उहाँलाई आफ्नो विङमा लिन्छौँ, त्यसपछि उहाँहरूको अभिवृद्धि गर्छौँ।
जस्तो अहिले चाहिँ कतिजना मान्छेलाई त्यसरी सेल्टर दिइराख्नु भएको छ?
अहिले हामीसँग हाम्रो सेवा केन्द्रमा बसिन्छ नि 11जना महिला र पुरुषहरू हुन्छ। भन्न त हामीले कहिलेकाहीँ वृद्धाश्रम भन्छौँ, तर हामीसँग जो हुनुहुन्छ उहाँहरू वृद्धहरू मात्रै हुन्न, यङ केटाहरू पनि छन्, केटीहरू पनि छन्। कस्तो व्यक्ति छन् जसको संसारमा कोही छैन, ती मान्छेको घर हो यो चाहिँ।
त्यस्तो मान्छेहरूलाई व्यवस्थापन गर्न चाहिँ के कस्तो चुनौती अब्स्ट्याकल्स आउँदो रहेछ? सुरुको दिनमा त उहाँहरू एडजस्ट हुन पनि त समस्या त हुन्छ।
एकदम सही कुरा। पहिला हामी गौशालामा सुरु गर्दा असाध्यै गाह्रो थियो, तर हामी गएको विगत वर्षहरूमा हामीले आफूले कमजोरी पनि अलिकति सच्यायौँ र अहिले हामीलाई समस्या त्यस्तो खासै छैन। अब समस्या कहाँ रहन्छ भने कहिलेकाहीँ अब बुढाबुढी पाल्ने भनेको बुढाबुढी त्यसमा नबोल्ने, लाटा, आँखा नभएको मान्छे पाल्ने भनेको अवश्य पनि सहज छैन, तर हामीसँग त्यो क्षमता वृद्धि भइसकेको छ। र कहिलेकाहीँ हामीलाई समस्या भनेको आर्थिक रूपमा मात्रै पर्ने हो।
जस्तो सरकारले मानव सेवा केन्द्र भनेर सञ्चालन गराइरहेछ होइन, अहिले पछिल्लो समय चाहिँ सडकमा चाहिँ सडक मुक्त बनाउने भनेर अभियान चलाइरहेछ, तर पनि मान्छेहरू विभिन्न कारणले घरबार विहीन भएर सडकमा आउनु भएको छ होइन।
हजुर,
यस्तो मान्छेको अहिलेको कम्पेरेटिभ सङ्ख्या चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अब मैले यो कुरा मैले अस्ति टेलिभिजनमा सुनेँ, रेडियोमा सुनेँ, तर मेरो आँखाले अस्ति साँच्चीकै सञ्चालनमा आएको मैले देखाएको छैन। किनभने तपाईँको नेपालमा एउटा मात्रै वृद्धाश्रम थियो पशुपतिमा छ, त्यो धेरै वर्ष सञ्चालन। त्यो पशुपतिमा रहेको वृद्धाश्रममा हामी पनि गौशालामा भएको हुनाले उहाँहरूसँग हामी सहकार्य धेरै वर्ष गऱ्यौँ। हामीले केमा सहकार्य गऱ्यौँ भने हामीसँग पैसा त थिएन, तर हामीसँग मेडिकल टिम थियो। हाम्रो जिम्मा भनेको त्यहाँ बस्ने मान्छेलाई एउटा हाइजिनिक लाइफ दिने भनेर हामी चाहिँ नै उहाँहरूसँग सहकार्य गरेर हामी 2001सम्म उहाँहरूसँग काम गऱ्यौँ। र त्यहाँको व्यथिति हेर्नुहुन्छ भने अहिले पनि जस्ताको तस्तै छ।
र त्यहाँको वृद्धाश्रममा चाहिँ एउटा व्यक्तिले साँच्चीकै जो मान्छे निडी छ नि त्यो व्यक्तिले त्यहाँ इन्ट्री पाउनु र त्यहाँभित्र छिर्न पाउनु भनेको मन्त्रालयको अथवा मन्त्रीको आदेश बिना अझै पनि सम्भव छैन। भनेपछि नेपाल सरकारको प्रोग्रामले कसरी प्रभावकारिता देखाउन सक्छ?
जस्तो मैले थोरै जोडेँ, यो जुन कुष्ठरोगीलाई टार्गेट गरेर गर्नुभएको संस्था, अहिले संस्था चलाउन चाहिँ के कस्तो अप्ठ्यारो छ, त्यो चाहिँ के छ? अहिले हाम्रो चाहिँ कति काम गर्न सक्नेलाई चाहिँ काममा रोजगारी पनि प्रदान गर्नुभएको छ होइन, र पनि सबै मान्छे त सक्षम हुँदैनन्, त्यो भनिसक्नुभयो यहाँले।
हुँदैन।
यो चाहिँ कतिको सहज असहज चाहिँ के हुँदो रहेछ अवस्था निरन्तर यसरी चाहिँ सञ्चालन गरिराख्दाखेरि?
होइन, विगतको दिनमा चाहिँ यो हामीलाई पनि च्यालेन्ज थियो वास्तवमा, तर अब हाम्रो 25-26 वर्षको अनुभवले हामीलाई अलिकति खारेको छ। र हामी चाहिँ नि कुनै व्यक्ति हाम्रो संस्थामा आउनु चाहन्छ भने हामी चाहिँ नि सिधै एकजना व्यक्तिले आएर चाहिँ हामी दिँदैनौँ। हामीलाई त्यो उपचार गर्ने अस्पताल उहाँहरूले रिफर गर्नुपर्छ र उहाँको हिस्ट्री त्यो हस्पिटलले हामीले उपलब्ध गराउँछ। र यहाँ आइसकेपछि उसको शारीरिक अनि उसको मानसिक अवस्था हेरिकन हामी डिसाइड गर्छौँ उसलाई केमा राख्ने। उसलाई हामीले कुनै तालिम दियो भने उसले केही गर्न सक्छ कि भन्ने लाग्छ भने हामी तालिममा राख्छौँ, होइन यो मान्छे अथवा यो व्यक्तिले कुनै काम गर्न सक्दैन लाग्छ भने हामी चाहिँ हाम्रो आश्रममा राख्छौँ। र च्यालेन्जिङ कहाँ छ भने ती मान्छे जब आउँछन् यहाँ, त्यो मान्छेलाई आएर चाहिँ नि यो समाजमा घुलमिल हुन, एडजस्ट हुन अहिले कहीँ च्यालेन्जिङ हुन्छ। र अर्को कुरा चाहिँ जबसम्म त्यो मान्छे फेरि म यो काम म गर्छु अथवा गर्दिनँ भन्ने जब त्यो मान्छेमा भित्री मनबाट आउँछ नि, त्यस्तो मान्छेलाई एडजस्ट गर्न कहीँ पनि गाह्रो छ। कसैलाई चाहिँ एकदम पुस गर्नुपर्ने हुन्छ कि। र धेरैको सोच के हुन्छ भने यहाँ संस्थामा आइसकेपछि मैले काम नगरे मैले तलब पाइहाल्छु, खान पाउनुहुन्छ भन्ने चाहिँ त्यो सोच चाहिँ छ।
यस्तो सामाजिक संस्था सञ्चालन गर्दा चाहिँ सरकारको तर्फबाट चाहिँ के कस्तो सहयोग सपोर्ट हुँदो रहेछ?
यसको ठ्याक्कै भन्दाखेरि त्यसको आन्सर चाहिँ मैले के भन्छु भने सरकारको सहयोग भन्ने त मैले अहिलेसम्म कहीँबाट भेटेको छैन। तर यो सहयोग हामीले के पाउँछौँ भने नेपाल सरकारका विभिन्न अङ्गहरूले हामीलाई मूल्याङ्कन गर्ने भन्छन्, अनुगमन गर्ने भन्छन्, उहाँहरूले एउटा टाइमै तोक्नुहुन्छ। त्यो तोके बापत हामीले उहाँहरूलाई चाहिँ शुल्क बुझाउनुपर्छ। उहाँहरूको सहयोग त्यही हो। यो संस्थाले त्यो शुल्क बुझाउन सक्ने हो अथवा हो कि होइन, यो मूल्याङ्कन गर्नुपर्ने हो कि होइन, मूल्याङ्कन गर्नुपर्ने कहिले गर्ने, त्यस्तो क्राइटेरिया केही पनि छैन। उहाँहरूको मनपरी हिसाबले चाहिँ ल मूल्याङ्कन जाने भनेपछि ल केहीजी तपाईँ यति पैसा चाहिँ हाम्रो खातामा हालिदिनुहोस् भनिन्छ, त्यही हाम्रो ठुलो सहयोग गर्नुहोस्
भनेको हामीले चाहिँ उल्टो दिनुपर्छ एउटा चाहिँ सामाजिक काम गरे बापत, भनेपछि सहयोगको लेभल त कहाँ छ भन्ने प्रश्न देखिहाल्यो।
दिनुपर्छ। हेर्नुहोस् एकदम हजुर, सहयोगको त कल्पना नगरौँ।
जस्तो अरू केही ह्यासल त हुँदैन सरकार निकायबाट, अरू संस्थाहरू जस्तो बालश्रम चलाउनेहरूले चाहिँ गुनासो के छ भने हामीलाई यो रिन्यू गर्नलाई नै एकदमै समस्या छ, लुटी खाने भाँडो बनाउनु भयो भन्ने चाहिँ हामीलाई चाहिँ आरोप लगाउँछन् भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। त्यस्तो त हाम्रोमा छैन यो समस्या,
होइन, त्यो वास्तवमा नेपाल अधिराज्यमा जति पनि साँच्चीकै काम गर्ने भन्छ नि, साँच्चीकै काम गर्ने संस्थाहरूको यो ठुलो समस्याको विषय हो। तर एउटा फरक के छ भनेदेखि त्यो हेर्ने निकायमा पनि भर पर्छ, हेर्ने निकायमा भर पर्छ र तर त्यस्तै हामी सदस्यहरू पनि भर पर्छ। हामीले कतिको ट्रान्सपेरेन्टली काम गरेका छौँ, हाम्रो डकुमेन्ट चुस्त दुरुस्त हुनु पऱ्यो, त्यो हामी गरेका छैनौँ, त्यो पनि हेर्नुपर्छ। अब ह्यासल त हेर्नुहोस्, नेपाल सरकारमा जहाँ गयो भने ह्यासल छ, हेर्नुहोस्, ह्यासल नभएको ठाउँ कहीँ पनि छैन। तर के छ भने नवीकरणकोमा जाँदाखेरि अथवा कुनै प्रोग्राम लिनु पऱ्यो भने अनुमति जानु पऱ्यो भने ह्यासल छ। तर अब हामी अब यतिका वर्ष काम गरिसकेको हुनाले हामीलाई त्यति ह्यासल दिनुहुन्न। तर डेफिनेटली नवीकरण गर्ने भनेको फलामको चिउरा चपाएको छ धेरै एनजिओलाई। कानुन त गयो भने वास्तवमा त्यहाँ ह्यासल केही पनि छैन। तर मैले एउटा कुरा के भन्न चाहन्छु भने त्यो डिल गर्ने नेपाल सरकारको अधिकृत अथवा कर्मचारी उसको नितान्त व्यक्तिगत सोचमा, उसको व्यक्तिगत मूल्याङ्कनको भरमा त्यो संस्थाले के गर्ने उहाँहरूले डिसिसन गर्नुहुन्छ। एउटा पाटो केही सिस्टम छैन।
सिस्टमको कुरा रहेन,
र अर्को कुरा हामीले बारम्बार समाज कल्याण परिषद मन्त्रालयले हामीले के रिक्वेस्ट गरेका छौँ भने तपाईँहरूले सबै एनजिओलाई लगेर एउटा बास्केटमा हालिदिनु भयो, काम गर्ने त्यहीँ छन्, काम नगर्ने त्यहाँ छन्, कमसेकम तपाईँहरूले हामीलाई वर्गीकरण गरिदिनुहोस् न भन्नेले हामीले धेरै पटक आवाज उठायौँ, अहिलेसम्म सुनाइ भएको छैन। यदि साँच्चीकै वर्गीकरण गर्यो भने त्यो काम गरेर खाने एनजिओलाई समस्या छैन। तर जबसम्म हामी एउटा बास्केटमा अथवा डोकोमा हालेका छौँ नि,
त्यसबाट चाहिँ मुक्त हुनैपर्छ।
मुक्त हुनैपर्छ।
हस्, धन्यवाद सर।
Thank you.